आदरणीय दर्शकवृन्द, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। पछिल्लो समयमा अहिले आएर शहीद भन्ने शब्द सुन्दा अलिकति अकमकाउँछौँ हामी। हामीलाई लाग्छ अहिले पनि शहीद भन्न साथै देश र जनताको खातिर आफ्नो जीवनको आहुति दिने व्यक्तित्व, जसको नाम सुन्न साथै, जुन शहीद भन्ने शब्द सुन्न साथै हाम्रो शरीर नतमस्तक हुन्छ अनि शिर निहुरिन्छ र शहीदप्रतिको आदर अनि शहीदप्रतिको सम्मान अनवरत रूपमा युग युगसम्म रहिरहन्छ। तिनै शहीदले गर्दा आज हामी यो स्वतन्त्रताको जीवन यापन गरिरहेका छौँ। आज तिनै शहीदहरूको प्राणको आहुतिका कारण मुलुकले समृद्धिको बाटोमा अघि बढ्ने अवसर पनि पाएको छ र आज हामी यहाँ छौँ। तर त्यही शहीद शब्द पछिल्लो समयमा बदनाम हुँदै गएको हो कि, शहीदको अपमान हुँदै गएको हो कि, जो पनि शहीद, जसरी पनि शहीद, जसले जसलाई पनि शहीद घोषणा गर्ने यो प्रवृत्तिले कतै हामीले हाम्रा खास शहीदहरूको अपमान त गरिरहेका छैनौँ। आजको कार्यक्रम विशेषतः तपाईँको लागि पनि महत्त्वपूर्ण हुन सक्छ, किनभने शहीद भनेको के, कसलाई शहीद भन्ने, शहीदको परिभाषा के हो, मापदण्ड के हो, शहीदले पाउनुपर्ने सम्मान के हो, शहीदका परिवारले पाउनुपर्ने सुविधाहरू के हुन्, यो विषयमा आज अलिकति कुराकानी गर्नेछु। र आजको यो कार्यक्रममा मेरो साथमा हुनुहुन्छ उहाँ विगतमा शहीदको परिभाषा सम्बन्धी उच्चस्तरीय एउटा कार्यदलको संयोजक रहिसक्नु भएको छ, विद्वान हुनुहुन्छ र विगतमा एउटा राजनीतिक राम्रो अनुभव पनि हासिल गरिसक्नु भएको छ। मसँग हुनुहुन्छ मोदनाथ प्रश्रित। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
आज सरल रूपमा बताइदिनुहोस् न, शहीद भनेको के हो?
शहीद एउटा निश्चित आदर्शमा आधारित शब्द नै त्यस्तो हो र जसले देश, जनता र आफ्नो वैचारिक आस्थाको लागि आफ्नो शिर नझुकाएर र कुनै पनि चुनौती आएमा आफू नझुकेर आस्थाको लागि, जनताको लागि, देशको लागि जसले ज्यानको बलिदान दिन्छन् र त्यो जगजाहेर रूपमा तिनीहरू माननीय सदस्य के माननीय शहीदको रूपमा सम्मानित हुन्छन्। अन्य परिस्थितिमा कुनै कारणले त्यस्तै आदर्शका व्यक्तिहरू पक्राउ परेर जाँदा जाँदै मारिन्छन्, जेलमा लगेर पनि मारिन्छन्, जेलमा बसेर लामो समयपछि पनि चाहिँ मर्छन्। तिनीहरूले पनि शहीदको स्तर वर्ण गर्छन्, किनभने जुन दिन उनीहरू पक्राउ पर्छन् त्यस दिनदेखि उनीहरूको स्वतन्त्र जीवन त सिद्धियो र त्यहाँभित्र गएर उनीहरू सबै किसिमको हन्डा ठक्कर खानुपर्छ र त्यसै सन्दर्भमा उनीहरू जीवन गुमेको हुन्छ। यस अर्थमा उनीहरू पनि शहीद मानिन्छन्। त्यसो नगरिकन अब कुनै राजनीतिक कार्यक्रममा सामान्यतया एउटा जुलुसमा मान्छे जान्छ, जुलुसमा जाँदा जाँदै घोषित रूपले जुलुसमा जान्छ, त्यहाँ गोली चल्छ र मर्छ, ऊ शहीद हुन्छ र त्यहाँबाट घाइते भएर अस्पतालमा गएर मऱ्यो भने पनि शहीद हुन्छ, किन घोषित कार्यक्रममा ऊ गएको छ। त्यसदेखि बाहेक अरू अवस्थामा राजनीतिक कार्यकर्ता हो, त्यो ठुलो योगदान भएको मान्छे पनि हो, तर त्यो कुनै मान्छे दुर्घटनामा मर्यो अथवा सरकारी पक्षदेखि बाहेकका अन्य घटनाहरूमा, दुर्घटनाहरूमा मर्यो, भिडन्तमा मर्यो, त्यस्तो अवस्थामा ऊ जतिसुकै सम्मानित ठुलो राजनेता, जतिसुकै त्याग तपस्या बलिदान गरेको व्यक्तित्व, राष्ट्रिय चरित्रको व्यक्तित्व भए पनि उसले शहीदको दर्जा पाउँदैन। उसको योगदानको आधारमा जनताले आफ्नै ढङ्गले उसको सम्मान गर्नु बेग्लै कुरा हो।
शहीदको परिभाषा अन्तर्गत नै शहीदको प्रकार के हुन्छ? जस्तो अब शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ पनि शहीद। पछिल्लो समयमा आएर सशस्त्र युद्धमा लडेका मरेकाहरू पनि शहीद, मधेस आन्दोलनका पनि शहीद, 62-63को आन्दोलनका पछि शहादत प्राप्त गरेका पनि शहीद। यो के छ, क्याटेगोरी के छ शहीदको, कस्तो शहीदलाई के भन्ने भनेर?
अब त्यो के हुन्छ भने जस्तो निश्चित उद्देश्यलाई लिएर मान्छे प्राय पक्राउ पनि पर्छन् नि। पक्राउ परिसकेपछि तिमीले यो आदर्श छोड्यौ, यो लक्ष्य छोड्यौ र तिमीले यस्तो यस्तो सुविधा पाउँछौ जस्ता प्रलोभनहरू पनि हुन्छन्। त्यस्तो जतिसुकै प्रलोभन दिए पनि मेरो आदर्श, मेरो लक्ष्य को अगाडि वा कुनै पनि चिजको अगाडि झुक्दिनँ, मैले लिएको आदर्श जनताको देशको हितमा छ, मानवताको हितमा छ भनेर त्यसरी निर्भीकता साथ जानेहरूलाई सबभन्दा आदर्श शहीदको रूपमा लिइने गरिएको छ। अरू ठाउँमा पनि आदर्श शहीद भए
उनीहरू आदर्श शहीद भए, जस्तो हाम्रो गङ्गालाल श्रेष्ठ, दशरथ चन्दहरू
हो, उनीहरूलाई माफ माग्ने पनि अवसर दियो थियो कसै कसैलाई, तर जस्तो गङ्गालालले नै दियो थियो, तिमीले चाहिँ मैले गल्ती गरेको होइन भन, तिमी छुट्छौ भनेर, म मेरो आदर्शमा अडिग छु भनेर त्यसरी उसबाट मर्नेहरू, अब भारतमा चन्द्रशेखर आजादहरू छन्, नाम आउँछन्, तिनीहरू वास्तवमा आदर्श शहीद हुन्, किनभने त्यो संसारले स्पष्ट देखेका कुरा हो।
हो।
हो,
यदि नेपालले अरू कुनै शत्रु राष्ट्रसँग युद्ध गर्नु पर्यो, त्यहाँनिर वीरगति प्राप्त गर्यो, त्यहाँ शहीद भयो भने त्यो शहीदको कोटि चाहिँ कस्तो हुन्छ?
त्यो उनीहरू के हो भने उनीहरू राष्ट्रिय शहीद, राष्ट्रिय आदर्शको लागि राष्ट्रको, यहाँ हामीले त्यहाँ परिभाषा त्यहाँ दिएका छौँ हामीले, राष्ट्रिय ध्येय, राज्यको स्वाधीनता, त्यस्तो उसको लडेकाहरूलाई पनि एकदम सामनेमा भिडेर मरे कि उनीहरूले लिएर गएर फाँसी दिएर मारिदिए कि, त्यो परिस्थिति हेरेर तिनीहरूलाई पनि अब देशभक्त शहीदहरूको विभिन्न सम्मान दिन सकिन्छ। तर तिनीहरू देशभक्त शहीद
जस्तो भक्ति थापा, अमरसिंह थापाहरूको कुरा गर्दाखेरि अहिले पनि वीर शहीद भनेर
वीर शहीद हुन्, तिनीहरूमा कुनै सन्देह नै छैन। उनीहरू युद्धमा त्यत्रो त्यत्रो युद्धमा उनीहरू चाहिँ मरेका हुन्, राष्ट्रिय वीर हुन्, राष्ट्रिय वीर शहीदहरू हुन्।
अङ्ग्रेजसँगको युद्ध। अब मुलुकभित्रै परिवर्तन चाहने, मुलुकभित्रकै जनताको जीवनस्तर परिवर्तन गर्न, व्यवस्था परिवर्तनको लागि जति पनि प्राण आहुति दिएका छन्, चाहे त्यो राणा शासनलाई हटाएर प्रजातन्त्र ल्याउन होस्, पञ्चायतलाई हटाएर फेरि प्रजातन्त्र ल्याउन होस्, अथवा पछिल्लो समयमा गणतन्त्रात्मक मुलुकमा आइपुग्नको लागि जतिले पनि आफ्नो प्राण आहुति दिए नि,
लगभग यिनीहरू त्यस्तो आम्ने सामनेको दृष्टिकोणले यिनीहरूको समकक्षी नै मान्नुपर्छ।
मान्नुपर्छ।
तर पनि कस्तो थियो भने राणा शासन 104 वर्षको राणा शासन, त्यसले बोल्नै दिँदैन थियो, पार्टीगत कुरै गर्न दिँदैन थियो, असाध्यै क्रूर थियो नि। अब त्यो क्रूरको तुलनामा स्वभावतः त्यतिखेर मारिएका मान्छेप्रति सबै जनताको उत्तिकै चाहिँ सम्मान हुने भयो, सबै जनताको हुने भयो नि। तर अब पछि जब राजनीतिक पार्टीमा विभाजन भइसकेपछि राजनीतिक आदर्श छुट्टा छुट्टै भयो। छुट्टा छुट्टै भइसकेपछि अब नेपाली काङ्ग्रेसको सरकार छ, एमालेको सरकार छ, कसको सरकार छ, त्यहाँ त अब मतभेद भयो।
जस्तो 46 सालको आन्दोलनपछि जति शहीद बने त्यसलाई सबैले शहीद माने, 62-63 को आन्दोलनमा 25 जना जति शहीद बने उनीहरूलाई पनि सबैको शहीद उनीहरू भए, होइन त?
माने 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 किनभने ती साझा सङ्घर्ष थिए ती।
साझा सङ्घर्ष थिए।
हो
जस्तो 10 वर्षको सशस्त्र युद्धको समयमा माओवादीबाट अथवा सरकार पक्षबाट जनताबाट जति मरे नि 12-15 हजार, उनीहरू सबै शहीद हुन् कि होइनन्?
हजुर। अब यो एउटा जटिल प्रश्न हो। अहिले यो जटिल प्रश्नको पनि अब विश्लेषण हुनुपर्छ। अहिले मैले यसै भन्न मिल्दैन। विश्लेषण के हुनुपर्छ भने मेरो मात्रै दृष्टिकोणमा लिन सक्नुहुन्छ यसलाई। बहुदलीय व्यवस्था सबैले ल्याइएको हो। बहुदलीय व्यवस्था ल्याउँदाखेरि विशेष गरेर वामपन्थीहरूमाथि दमन भयो, त्यो भएकै हो। एमालेका पनि थुप्रो मान्छे मारिएका हुन् र एमाले जुलुस सुलुस प्रतिरोधहरू गरेको हो र माओवादीहरूले पनि, माओवादीका मान्छे पनि मारिएका हुन् र त्यो मारिएपछि उनीहरूले अब काङ्ग्रेस सरकारसँग गएर तपाईँहरूले यस्तो यस्तो गरिराख्नु भएको छ भन्ने एउटा चाहिँ ज्ञापन पत्र विभिन्न मागसहित उनीहरूले प्रस्तुत गरेका हुन्। त्यो त्यसपछि पनि केही खास सुनवाई भएन, उनीहरू एउटा युद्धमा गए। अब यो एउटा पक्ष भयो। जाँदाखेरि उनीहरूले चाहिँ नि हामी एक दलीय व्यवस्था ल्याउँछौँ, यो बहुदलीय व्यवस्था भने बुर्जुवा व्यवस्था हो, यो चाहिँ नि भारतीय दलालहरू हुन् यिनीहरू, होइन, काङ्ग्रेस भारतको दलाल हो, एमाले काङ्ग्रेसको भाइ हो भन्दै उनीहरू जङ्गल गए। अब जङ्गल गएर दोहोरो भिडन्तमा लड्दै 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 अन्ततः आएर उनीहरू बहुदलीय व्यवस्थामै आए। बहुदलीय व्यवस्थामा आएर संयुक्त आन्दोलन गरिसकेपछि बल्ल राजतन्त्र गयो। परिस्थिति दृश्य यो हो। अब यो दृश्यमा अब उनीहरूले त दाबी के गर्ने भयो भनेदेखि अब हामीहरू अब के भन्ने हो, हामी बहुदलीय व्यवस्थाका विरुद्ध गएका हौँ भन्ने हो कि हामी
होइन, माओवादीले त हामी गणतन्त्र प्राप्तिको लागि थियो, राजा हटाउनु थियो, 200
होइन त्यहाँ हो। त्यहाँनिर अब म मेरो प्रश्न छ, उनीहरू राजा हटाउनुको लागि हो भने सबभन्दा पहिले उनीहरू वीरेन्द्रसँगै गठबन्धन गर्न गएको हो र त्यो ज्ञानेन्द्र मार्फत गएको हो, ऋषिकेश शाह मार्फत गएको हो त्यो। र त्यहाँ राजतन्त्रको चाहिँ अवसान भएपछि, वीरेन्द्रको वंश विनाश भएपछि उनीहरूले श्रद्धाञ्जली व्यक्त गरेका छन् र र यो हाम्रो चाहिँ के छ भने इतिहासमा राजा वीरेन्द्रलाई युग युगसम्म नेपालीले सम्झना गर्नेछन् पनि भनेका छन् तिनीहरूले। त्यसपछि बल्ल उनीहरू गएका छन्।
होइन, मरिसकेपछि त त्यो ठिकै छ, तर राजासँग त्यति बेला प्रत्यक्ष वार्ता गर्न चाहे को को मार्फत कसरी ती घटनाक्रमहरू पनि आइसकेका छन्। तर एउटा त हामीले मान्नु पर्यो नि, जस्तो उहाँहरूकै कारण पनि होइन यो मुलुकमा अहिले गणतन्त्र प्राप्ति भयो, माओवादीकै कारण पनि
होइन, होइन ठिक छ, यस्तो हो। त्यो कुरा के हो, दुईवटा कुरा हो। अब उहाँहरूले हामी गणतन्त्रको लागि हिँड्यौँ भनेर दरबारतिरको बाटो नगइकन गएको भए एकदम सबको माने बढी आदर्शमय हुन्थ्यो। यो त छलफलको मात्रै विषय हो, कुनै सिद्धान्त होइन।
होइन। बाटो त कहाँ कसरी गइयो त्यो फरक कुरा रह्यो, तर प्राप्ति त गणतन्त्र भयो।
एउटा कुरा प्राप्ति गणतन्त्र चाहिँ के होइन, साझा प्राप्त गरे होइन, कसरी गरे भन्दाखेरि उनीहरूले अब काङ्ग्रेसको मान्छे पनि थुप्रै मारे, एमालेको पनि मारे, अरूको पनि मारे नि, दोहोरो भयो।
शहादत त प्राप्त गरे माओवादी धेरै लडाकुहरूले धेरै।
त्यसो भएको हुनाले यसको बारेमा सबै बसेर एउटा छुट्टै निष्कर्ष निकाल्नुपर्छ। यो
तपाईँको यो परिभाषाले यहाँभित्र रहेको मापदण्डले 12-15 हजार जो सशस्त्र युद्धको समयमा मरे तीमध्ये कसलाई चाहिँ शहीद भन्न मिल्छ, कसलाई चाहिँ मिल्दैन भनेर के भनेको छ?
हाम्रो परिभाषामा के भनेको छ भने उनीहरू विद्रोहमा गए, विद्रोहमा गइसकेपछि उनीहरू आम्ने सामनेको भिडन्तमा आम्ने सामने उनीहरू चाहिँ जस्तो सदरमुकाम घेराबन्दी गर्नमा गयो नि, मारिए नि, अब तिनीहरू शहीद भए। तर अब यहाँ के छ भने सबै 12,000 मान्छेहरूमध्ये कोही चाहिँ भारी बोकेर जाँदा जाँदा लडेको भन्ने छ, इत्यादि छन् नि कुराहरू। अब तिनीहरू त्यसको टिममा चाहिँ आउँदैनन् यदि त्यो यो परिभाषाबाट हामी गयौँ भने हुँदैन।
सबै शहीद हुँदैनन्। त्यही कारण माओवादीले तपाईँहरूले बनाएको यो प्रतिवेदनलाई, तपाईँ जसको संयोजक हुनुहुन्थ्यो शहीद परिभाषा सम्बन्धी उच्चस्तरीय कार्यदलको यो प्रतिवेदनलाई माओवादीले त्यति बेला मानेन।
उनीहरूले मानेनन् भन्ने पनि म आधिकारिक रूपले भन्ने अवस्थामा म छैन, किनभने हामीले यो प्रतिवेदन बुझायौँ सरकारलाई, हामीले त परिभाषा गरिदियौँ। परिभाषा गरिसकेपछि औपचारिक रूपले यसको बारेमा त केही पनि आएन बाहिर कुरो। हामीले सामान्य सोद्धाखेरि के भयो भने उनीहरूको सहमति नभएको हुनाले अनौपचारिक रूपमा चाहिँ उनीहरूको सहमति नभएको हुनाले अहिले त्यो लागू हुन सकेको छैन, त्यति मात्रै
यो माधव नेपालको नेतृत्वको सरकारको पालामा होइन त, 67 साल 66-67 सालमा यहाँहरूको यो कार्यदल बनेको थियो, प्रतिवेदन बुझाउनु भयो, क्याबिनेटबाट एप्रुभ चाहिँ भएन।
बनेको हो। क्याबिनेटमा गयो, छलफल गर्दाखेरि उहाँहरूले चाहिँ हामीलाई के, हामीले सोध्ने भयौँ हाम्रो प्रतिवेदन के भयो भनेर, उहाँहरूले के भयो भनेदेखि सर्वसम्मत हुन सकेन, त्यसो भए त्यत्तिकै अहिले गराएको छ,
यो प्रतिवेदन अहिले थन्केर बसेको अवस्थामा छ।
बस अवस्था छ।
एउटा कुरा बताइदिनुहोस् न, जस्तो शहीद।